पहिला त एकदम खुसी लाग्यो, 70 वर्षसम्म नभएको स्वीकारोक्ति आयो। त्यस्तै गरेर अरू अरू सबै क्षेत्रमा यो भएको छैन भनेर पनि मैले त्यो स्वीकारोक्ति पनि आओस्, पास्ट 70 इयर्समा जुन लेभलको जनअपेक्षा छ त्यसमा पनि भएको छैन। यो तपाईँको स्वीकारोक्तिलाई म एकदम welcome गर्न चाहन्छु। मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो त्यसमा हाम्रो कुनै पनि निकाय छ अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो होइन प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। यो सशस्त्र प्रहरी बल अघि प्रस्तावना पढेरै सुनाइदिनु भयो, म पनि केही पढेरै सुनाइदिन्छु है त। यो सशस्त्र प्रहरी बलको विधेयक हो, परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण। यसको ख नम्बरमा के छ? औद्योगिक क्षेत्र तथा सो कोरिडोरको सुरक्षा। औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईँहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ, त्यसकारण यो शब्दावलीमा समस्या छ। म फेरि दृष्टि र नियतमै जान्छु। हाम्रो अहिलेको तपाईँले रिसेन्ट उदाहरणहरू हेर्ने हो भने यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो त्यसमा हाम्रो कुनै पनि निकाय छ अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो होइन प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन, त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के हामी self correction, check and balance आन्तरिक रूपमा राख्छौँ भनेर यो excessive use of police force भयो कि ओभर रिच अफ जुरिस्डिक्सन भयो कि त्यसको लागि अम्बुड्सम्यानको प्रक्रिया छैन। अर्को एउटा यसमा क्लियर दफा के छ, नेपाल प्रहरीले नेपाल सरकारको डिसिजन बाहेक बारेमा केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन भनेर यसमा लेखेको छ। म सबैजनालाई याद दिलाउन चाहन्छु सम्झना गर्नको लागि, शिक्षा विधेयक आउँदै गर्दाखेरि 2-3 खेप लार्ज स्केल प्रोटेस्ट भयो, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो। तर यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दैन रहेछ। तपाईँहरूकै नेपाल प्रहरीकै एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो यो नेपाल प्रहरीको र यो शासकीय संस्कारको यो हेरेर होइन। अहिलेसम्म नेपाल प्रहरी र सशस्त्रसँग कुरा गर्दाखेरि यो लेखमा के पनि भनिएको छ, राजनीतिक थिचोमिचो बढी भएर, मानसिक तनाव बढी भएर छोड्या छौँ भनेका छन्। यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ? सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ, हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन।
यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बीपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन। भनेपछि यो तपाईँको व्याख्यात्मक टिप्पणीले होइन, लेखेरै आउनु पर्यो हाम्रो परिचालनको बाउन्ड्रिज यो हो भनेर। यसकारण मैले गृहमन्त्रीज्यूलाई फेरि अनुरोध गरेँ यो रिराइट गरौँ। धन्यवाद।